हजुर अहिले जुन परिवारमा आएर जन्मनुभयो, के तपाईँ प्लानिङ गरेर आउनुभएको थियो? संजोगले यो थर तपाईँको भयो, यो गोत्र तपाईँको भयो, अहिले यस्तो राम्रो बाटोहरू मुख दिनुभएको छ भगवान्ले, के थाहा तपाईँलाई अझै मेरो अनुहार अझै राम्रो भइदियो हुन्थ्यो भन्ने पनि छ कि? यो अनुहार पनि प्लानिङ बिना भयो, यो शरीर पनि प्लानिङ बिना भयो। हजुर पत्रकार बन्छु भन्नुभएको थियो र भन्नुभएको थिएन नि। पत्रकार पनि स्वयंमेव हुनुभयो, आफै हुनुभयो, किन पहिले टाइम टेबल थियो, त्यो पूर्वमेव विनिश्चितम, पहिले फिक्स।
पुरै पहिल्यै फिक्स भएर हुन्छ,
आजै हाम्रो भेट हुनुमा पनि पहिले फिक्स। घर बनाइएन, घर भएन दुःख, घर बना फेरि पोछा लाउनु दुःख, बनाइहाल्यो घर भूकम्प आएर भत्केर फेरि त्यहीँ पनि दुःख, पैसा छैन दुःख, पैसा कमाइयो दुःख, पैसा आगाले डढालो दुःख, पानीले भिजायो दुःख, चोरले चोर्यो दुःख, ए हराउँछ कि भन्ने झन् ठुलो दुःख, पैसा चोरले लयो उसिन थिएन, लयो होला ठिक छ, सुख। सुन्तला खानुभयो, रिल्याक्स फिल गर्नुभयो, त्यहीँ सुख प्राप्ति भयो, कस्तो सुन्तला खाइयो बेकार नखा भन्ने हुँदो रहेछ, दुःख फिल भयो तपाईँलाई। तपाईँ आफै मसँग आज भेट भयो, ए भीमकान्त गुरु साथीसँग भेट भयो, मजाले कुराकानी गरिदियो, कति रमाइलो, तपाईँले त्यसलाई चाहिँ सुखको रूपमा फिल गर्नुभयो, रियलाइज गर्नुभयो, सुख तपाईँलाई प्राप्ति भयो। बेकारमा नास्ता खान ढिला भयो, खाना खान ढिला भयो, बस्यो, दुःख फिल भयो। ज्वरो आयो, ठिकै छ, भगवान्का यही होला इच्छा, मलाई ज्वरो आयो, श्री कृष्णार्पण मस्तु, तपाईँ आनन्द बस्नुहोस्। ज्वरोमा पनि रिल्याक्स गर्नुहोस्। खुट्टो काट्यो, खुट्टा त्यो काट्यो, जुन खुट्टा काट्यो श्री कृष्णार्पण मस्तु, त्यहाँ पनि त हजुर खुसी भएर बसिदिनुहोस्। यो त चान्चुन अवस्थामा त यो सम्भवै छैन।
सम्भवै छैन नि गुरु।
यस्तो नचाहिने कुरो गर भने भन्लान् मलाई यहाँ।
कसरी सम्भव छ?
ध्यानद्वारा साधनाद्वारा देखाउने होइन मित्र, यो ध्यान साधना जस्तै मैले जातीय छुवाछुतका कुरा मैले बाहिर देखाउन भने यस्तो आफैमा घटाउने हो कि यिनी कुरालाई। श्रीमती बिहा गरेर लिएर आयो, श्री कृष्णार्पण मस्तु, श्रीमती नै प्रसाद बनिन्, छोरो जन्म्यो श्री कृष्णार्पण मस्तु, घर बनाइयो श्री कृष्णार्पण मस्तु, कसैले गाली गरेर अपमान गरेर श्री कृष्णार्पण मस्तु, कसैले सम्मान गरेर श्री कृष्णार्पण मस्तु, आनन्द सुखम दुखम सारा कुरा सब भगवान अर्पण गर्ने। तुम निद्रा देखते हो, मैं उसको समाधि देखता हूँ, तुम इसे छिलका देखते हो, मैं इसे आहार समझता हूँ। यसरी व्यापक रूपमा शाङ्कर वेदान्तको व्याख्या गर्नुभयो हुँदाहुँदै संस्कृतको उहाँलाई ज्ञान रहेछ। हाम्रो ब्रह्मसूत्रका ती दुई चारवटा सूत्र भएर उहाँले व्याख्या गर्नुभयो, म दङ छक परेँ। अनि अन्तिममा सोधेँ, यो ममफुली माग्ने थियो त मसित किन माग्नुभयो भनेर सोधेको, ममफुली मलाई खुवाउन योग्य तैँ थिइस् त्यही भएर मागेँ भन्नुभयो। ल हेर्नुहोस्, साधु सन्तलाई एकदम हेला गर्नुहुन्न, यो त ईश्वरको स्वरूप हुन्। सन्त दर्शन ठुलो, भगवान्को दर्शन गर्नुभन्दा पनि साधु पुरुषहरूको दर्शन गर्नु ठुलो कुरा।
त्यो दुःख र सुखको खेल भने चाहिँ के हो खासमा? मान्छे किन दुःखी छ, किन कुनै कुनै कुरामा सुख पनि फिल हुन्छ, फेरि त्यो अस्थायी हुन्छ, फेरि फेरि एउटा एउटा कुरा प्राप्त भयो, फेरि अर्को कुराको तृष्णा, त्यो तृष्णा भइहाल्छ। के रहेछ यो दुःख र सुखको खेल भनेको?
अब
यो कहाँ छ, के छ, कसो छ, के हो यो कुरा?
हजुरले केलाई दुःख मान्नुहुन्छ, केलाई सुख मान्नुहुन्छ, हजुरमा भर पर्छ।
कहाँ छ दुःख? सबै हाम्रो मनकै खेल हो यो, सबै
यो मनकै कारण हो।
मनमै छ,
मन तपाईँले कुन कुराले दुःख भएर रियलाइज मान्नुहुन्छ, दुःख भएर कुन क्षणलाई, कुन वस्तुलाई, कुन व्यक्तिलाई या कुन भावनालाई तपाईँले दुःखको रूपमा रियलाइज गर्नुहुन्छ अथवा सुखको रूपमा रियलाइज गर्नुहुन्छ, तपाईँमा भर पर्छ। जस्तै मलाई ज्वरो आयो, हो त्यही भएर मान्छे धार्मिक हुनुपर्छ। ज्वरो आयो, ठिकै छ, भगवान्का यही होला इच्छा, मलाई ज्वरो आयो, श्री कृष्णार्पण मस्तु, तपाईँ आनन्द बस्नुहोस्। ज्वरोमा पनि रिल्याक्स गर्नुहोस्। खुट्टो काट्यो, खुट्टा त्यो काट्यो, जुन खुट्टा काट्यो श्री कृष्णार्पण मस्तु, त्यहाँ पनि त हजुर खुसी भएर बसिदिनुहोस्। यो त चान्चुन अवस्थामा त यो सम्भवै छैन।
सम्भवै छैन नि गुरु।
यस्तो नचाहिने कुरो गर भने भन्लान् मलाई यहाँ।
कसरी सम्भव छ?
ध्यानद्वारा साधनाद्वारा देखाउने होइन मित्र, यो ध्यान साधना जस्तै मैले जातीय छुवाछुतका कुरा मैले बाहिर देखाउन भने यस्तो आफैमा घटाउने हो कि यिनी कुरालाई। ध्यान साधना भन्ने कुराहरू इन्टरनल्ली गर्दै जाने हो। इन्टरनल्ली जो साधु सन्त महापुरुषहरू ठुला ठुला साधु सन्तहरू बाहिर प्रचारमा आउनुहुन्न नि, कसैले अन्तर्वार्ता लिन थालेपछि भाग्नुहुन्छ। केही वर्ष पहिला पशुपतिमा एकजना सन्तसँग भेट भएको थियो। सन्तसँग कसरी भेट भयो भन्दाखेरि पशुपतिभन्दा पारिपट्टि त्यहाँ उकालो छ सेलेमान्तक वनतिर जाने ठाउँमा, त्यहाँ बसेर मेरो एकजना साथी लिएर मैले ममफुली खान थालेको थियौँ। ममफुली खान थालेको बेलामा ती जो एकदम फोहोरो दारी चुस्सो पालेको फोहोरो चाहिँ त्यो सन्त भगवान् आएर कुछ ममफुली मुझे भी दे दो भनेर हिन्दीमा बोल्नुभयो। त्यसपछिबाट हामीले ममफुली दियौँ, और दे दो भन्नुभयो, त्यो बोक्रेसँग खानुभयो, बोक्रेसँग खानुभयो, और दे दो भन्नुभयो। अनि मैले भने अच्छा ममफुली खाइए ठिक बात है, छिल्का उतार के खाइए, माने बोक्रा यसलाई उतार्नुहोस्, बोक्रो छोडाएर खानुहोस् उहाँहरू भनेको। उहाँले यति महत्त्वपूर्ण कुरा गर्नुभयो।
तिमीले यसलाई बोक्रो देख्छौ, मैले यसैमा आहार देख्छु। तिमीले निद्रा देख्छौ, मैले त्यसैले समाधि देख्छु। तुम निद्रा देखते हो, मैं उसको समाधि देखता हूँ। तुम इसे छिलका देखते हो, मैं इसे आहार समझता हूँ। यसरी व्यापक रूपमा शाङ्कर वेदान्तको व्याख्या गर्नुभयो हुँदा हुँदै संस्कृतको उहाँलाई ज्ञान रहेछ। हाम्रो ब्रह्मसूत्रका चाहिँ दुई चारवटा सूत्र भएर उहाँले व्याख्या गर्नुभयो। म दङ छक परेँ। अनि अन्तिममा सोधेँ, यो ममफुली माग्ने थियो त मसित किन माग्नुभयो भनेर सोधेको, ममफुली मलाई खुवाउन योग्य तैँ थिइस्, त्यही भएर मागेँ भन्नुभयो। ल हेर्नुहोस्, देख्दाखेरि दारीभरि धुलो छ, शरीरमा धुलो छ। साधु सन्तलाई एकदम हेला गर्नुहुन्न, यो त ईश्वरको स्वरूप हुन्। सन्त दर्शन ठुलो, भगवान्को दर्शन गर्नुभन्दा पनि साधु पुरुषहरूको दर्शन गर्नु ठुलो कुरा होइन। उस्तै भएर यहाँ जुङ्गामा सिँगान लगाएको छ, एउटा चाहिँ कम्बल ओढ्नु भएको छ, माघ महिना छ, हामीले ममफुली खाइरहेछौँ, आएर मुझे भी दे दो भनेर माग्नुहुन्छ र मैले छिल्का उतारेर खानुहोस् भनेर भन्दाखेरि शाङ्कर ब्रह्मसूत्रको व्याख्या गर्नुहुन्छ। त्यत्र महान साधु सन्त भगवान्का परम भक्तहरू त्यसरी चाहिँ गुहरू माने रूप लुकाएर हिँडिरहेका हुन्छन्। त्यस कारणले संजोगले त्यस्ता साधु पुरुषहरू, महात्माहरू, भगवान्का परम भक्तहरू, त्यस्ता विशिष्ट जनहरूको भेट भयो र त्यस्ता गुरुजनहरूको आशीर्वादबाट भगवत सान्निध्यता प्राप्ति भयो भने छुट्टी कुरो, नत्र भने दुःख र सुख भनेको तपाईँले कसलाई दुःख मान्नुहुन्छ, कसलाई सुख मान्नुहुन्छ, त्यसमा भर पर्छ।
भने आफ्नो आफ्नो
यो संसारमा दुःख पनि छैन, सुख पनि छैन, यो आफै चलिरहने हो। जसरी नदी बगिरहन्छ, जसरी हावा चलिरहन्छ, जसरी ऋतु 6वटा ऋतु, 12वटा महिना, 27 नक्षत्र, 7वटा बार, 12 राशि चलिरहन्छन्, त्यसै गरी यो समाज चलिरहेछ। समाजको कालचक्रमा यो चाहिँ लाइनमा, यो साइकलमा हामी पनि यहाँ जन्मिन्छौँ, हामी पनि स्वतः नष्ट भएर जान्छौँ। न सुखम न चाहिँ दुःखम छ, यहाँ न सुख छ।
कुरो जस्तो भनेको कुरा पुरा हुँदैन नि, जस्तो मान्छेले के आसक्ति के चाहना राखेको हुन्छ, एक्जाममा फेल हुन्छ, जागिर पाउँदैन, भने जस्तो हुँदैन, कोठा भाडा तिर्न सक्दैन, पैसा हुँदैन, अनेक चिजहरू हुन्छ नि त दैनन्दिन जीवनमा आइरहने, अनि मान्छे दुखी हुन्छ कि
त्यही भएर मान्छे धार्मिक हुनुपर्छ। पूर्वमै विनिश्चितम, कति पैसा कमाउने, कति विद्या पढ्ने, कस्तो हुने, के हुने, सब पहिले फिक्स छ, टाइम टेबल पहिले रेडी भयो। हजुर अहिले जुन परिवारमा आएर जन्मनु भयो, के तपाईँ प्लानिङ गरेर आउनुभएको थियो? संजोगले यो थर तपाईँको भयो, यो गोत्र तपाईँको भयो, अहिले यस्तो राम्रो बाटोहरू मुख दिनुभएको छ भगवान्ले, के थाहा तपाईँलाई अझै मेरो अनुहार अझै राम्रो भइदियो हुन्थ्यो भन्ने पनि छ कि? यो अनुहार पनि प्लानिङ बिना भयो, यो शरीर पनि प्लानिङ बिना भयो। हजुर पत्रकार बन्छु भन्नुभएको थियो र भन्नुभएको थिएन नि। पत्रकार पनि स्वयंमेव हुनुभयो, आफै हुनुभयो, किन पहिले टाइम टेबल थियो। त्यो पूर्वमेव विनिश्चितम, पहिले फिक्स।
पुरै पहिल्यै फिक्स भएर हुन्छ।
आजै हाम्रो भेट हुनुमा पनि पहिले फिक्स, यो समयमा तिम्रो दुईटा चाहिँ जीवात्मा भेट हुने छौ र केही भए तापनि सत्य सनातन धर्मका बारेमा तिमीले चाहिँ चिन्तन गर्ने छौ, पहिले फिक्स। त्यस कारणले न सुखम न चाहिँ दुःखम छ, सुख र दुःख केही पनि छैन। रियलाइज गर्ने, आत्मसात गर्ने कुरा आफूले हो। कसरी आत्मसात गरिन्छ? अहिले बोल्ने बेलामा मलाई चाहिँ गाह्रो भयो, मजाले बोलियो भनेर चाहिँ सुखको महसुस गर्न सकेँ, कस्तो गाह्रो भयो, दुःख महसुस गर्न सकेँ, आफूले कसरी लिइन्छ? बुद्धले त्यही भने, जैन तीर्थङ्करहरूले त्यही भने, होइन, हाम्रा चाहिँ उपनिषदहरूले त्यही भने। त्यो दुःख या सुख आफ्नो रियलाइजमा भर पर्छ, न सुख छ न दुःख छ। यसरी चाहिँ साधना गर्नुपर्छ। यो साधना सुरु हुने नैबाट हो। समता, समदर्शिता, एकता, पवित्रता, सौहार्दता, यिनी खुड्किला हुन्। यहाँबाट हुँदा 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 गएपछि समधि माने धी माने बुद्धि समान त्यहाँ पुगिन्छ। त्योभन्दा माथि गएपछि बल्ल ईश्वरसँग साक्षात्कार हुन सकिन्छ। त्यही पहिला सुरुमै यही हो, सुख दुःखमा वास्ता नगर्ने।
गुरु जस्तो दुःख चाहिँ के कारणले आउँदो रहेछ? आफ्नै मनकै कारणले आउने हो, जस्तो आफ्नै सोचको कारणले आउने हो।
मनकै कारणले हो। अहिले मैले भने जस्तै सांसारिक दुःखहरू पूर्वजन्मकृत कर्म, पूर्वजकृत कर्म, क्रियमाण कर्म, तिनवटा कर्म साक्षी हुने कुरा मैले अहिले बताइसकेँ। एक त्योभन्दा अझ माथि दार्शनिक लेभलमा गएर हेर्दाखेरि आफूले जसरी रियलाइज गरिन्छ, जसरी आत्मसात गरिन्छ, त्यही हुने हो।
दुःख भनेको चाहिँ हामीले आफूले महसुस गरेको कुरा दुःख।
तपाईँले सुन्तला खानुभयो, रिल्याक्स फिल गर्नुभयो, त्यही सुख प्राप्ति भयो। कस्तो सुन्तला खाइयो, बेकार नखा भन्ने हुँदो रहेछ, दुःख फिल भयो तपाईँलाई। तपाईँ आफै मसँग आज भेट भयो, ए भीमकान्त गुरु साथीसँग भेट भयो, मजाले कुराकानी गरिदियो, कति रमाइलो। तपाईँले त्यसलाई चाहिँ सुखको रूपमा फिल गर्नुभयो, रियलाइज गर्नुभयो, सुख तपाईँलाई प्राप्ति भयो। बेकारमा नास्ता खान ढिला भयो, खाना खान ढिला भयो, बस्यो, दुःख फिल भयो। त्यस कारणले गर्दा संसारलाई सुखका रूपमा स्वीकार गरौँ भने सुखै सुख छ, दुःखका रूपमा स्वीकार गरौँ भने दुःखै दुःख छ। घर बनाइएन, घर भएन दुःख, घर बना फेरि पोथ्रा लाउन दुःख, बनाइहाल्यो घर भूकम्प आएर भत्केर फेरि त्यहीँ पनि दुःख, पैसा छैन दुःख, पैसा कमाइयो दुःख, पैसा आगाले डढालो दुःख, पानीले भिजायो दुःख, चोरले चोर्यो दुःख, ए हराउँछ कि भन्ने झन् ठुलो दुःख। पैसा चोरले लयो उसिन थिएन, लयो होला ठिक छ, सुख कसरी लिनुहुन्छ?
कोही मान्छे पैसै नभएर दुखी छन्।
बुद्धले यही भन्छन्, ओशोले यही भन्छन्। संसारको एकदम टप दार्शनिक लेभलको कुरा हो यो। त्यो संसारलाई हामीले सुखको रूपमा वर्णन गर्नुपर्छ।
त्यही त गुरु, यो कस्तो अचम्मको जिन्दगी छ भने कोही मान्छे पैसै नभएर दुखी छ नि त, कोही त्यो भएको पैसा कसरी संरक्षण गर्ने, कुन दिन भ्रष्टाचारमा परेला के गरेर जाला लाला खाला के गरेर सकेला मार्देला हान्देला भनेर झन् दुःख छ। जति धेरै छ झन् मान्छे दुखी छ। भनेपछि कस्तो होला दुःखको पनि त्यो गरिबसँग भएको दुःख र पैसा नभएकोसँग भएको दुःख र धेर भएकोसँग भएको दुःख फरक हो कि कस्तो होला गुरु?
भन त हाम्रो वैष्णव वेदान्तमा चाहिँ संसार दुःखमय छ।
यो
जसरी खोलामा चाहिँ डुबेपछि ओभानो रहन सकिन्न, पानीमा डुबेपछि ओभानो रहन नसके जस्तै संसारमा आएपछि सुखी रहन सकिन्न भनेर भगवानका शरणागति साधकहरू, विशेष गरी वैष्णव परम्पराका चाहिँ साधकहरू, शरणागति साधकहरू, प्रेम लक्षणा भक्तिका साधकहरूले व्याख्या गर्नुभएको छ।
संसारै दुःखलाई भन्छ।
संसार आफैमा दुःखमय छ, तर त्योभन्दा माथि पुगेर तार्किक रूपमा दार्शनिक लेभलमा गएर बोल्दाखेरि कहीँ सुख छैन, कहीँ दुःख छैन। दुःख मान्दा दुःख छ, सुख मान्दा सुख छ, यही नै हो। यही अनिर्णयताको बन्दी भएकै हुनाले त मान्छेले चाहिँ प्रकृति भन्छ, ईश्वर भन्छ, खोजेको खोजै छ नि। यदि यो निर्णयमा मान्छे पुग्यो र यदि मान्छे बुढो हुन र मर्न छोड्यो भनेदेखि त ईश्वरको सत्तै रहन्न नि। यी दुईटा कुरा नभए हुनाले त ईश्वरको सत्ता छ यहाँ।
अनि फेरि सन्तुष्टि भन्ने कुरा हुन्छ कि हुँदैन गुरु? जस्तो आज अब गुरुसँग कुराकानी गर्न पाइयो, यो कुराकानी हुनु सन्तुष्टि भयो, फेरि अर्को काम गर्नुपर्ने हुन्छ। मतलब यस्तै अरू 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 कुरामा पनि एउटा थुम्को पुरा गरेपछि फेरि अर्को थुम्को, फेरि पुरा भएन भने फेरि पुरा नहुँदा पनि दुखी हुने भयो। कुनै कुरा त पुरा हुँदा पनि त मान्छे दुखी हुन्छ नि, किन फेरि अर्को अर्को आकाङ्क्षा त पलाइहाल्छ नि त्यहाँबाट, होइन?
समतुष्ट हो होइन, नित्य एक ना के अरे एक लेभलमा आनन्द रहनुलाई सन्तुष्टि भनिन्छ, त्यो पनि संसारमा सम्भव छैन। तपाईँले सन्तुष्टि मान्दा सन्तुष्टि छ, सन्तुष्टि नमान्दा सन्तुष्टि छैन कि।
सन्तुष्ट हुन पनि सम्भव छैन।
यो ठ्याक्कै त्यो सुख र दुःखको जुन परिभाषा संसारका हरेक दार्शनिकले अरस्तु हुँदै प्लेटो हुँदै त्योभन्दा पहिला सुकरात भए होइन, पश्चिमका दार्शनिक हेरौँ या पूर्वमा हेरौँ, यहीँनिर गएपछि तैँले कसरी लिन्छस् त्यसरी छ भन्छ कि। हाम्रोमा चाहिँ वेदव्यास कपिल मुनिहरू हुँदै आउँदाखेरि, पश्चिममा सुकरात हुँदै अरस्तु प्लेटो हुँदै आउँदाखेरि होइन, अन्तिममा आएर महात्मा गान्धी, यता मार्क्स लेनिन माओ हुँदै ओशो रजनीशहरू हुँदै अहिले वर्तमानसम्मका दार्शनिकमा आउँदाखेरि यहीँनिर गएर तैँले कसरी लिन्छ संसारलाई भन्छ कि। अहिले पनि यसो हेरौँ न, अहिले पनि जो यहाँ मेडिटेसन गरेर हुन्छन् नि, जतिसुकै एउटा एउटा व्याख्या गर्ला, एउटा एउटा योग गर्ला, के गर्ला के गर्ला, ग्यादरिङ त जम्मा गर्छ, त्यहाँ गएपछि तपाईँले कसरी फिल गर्नुहुन्छ आफूलाई त्यही हो भनेर लिएर जान्छ, योगले त्यहीँ लिएर छोड्छ। तर भक्तिले चाहिँ के गर्छ भन्दा, भक्ति साधनाले के गर्छ भन्दाखेरि तैँले सुख र दुःखको चक्करमा छोड, त्यही भएर म कट्टर भगवान्को भक्त छु, सुख र दुःखको चाहिँ चक्कर छोड, सुख पनि श्री कृष्णार्पण मस्तु भन्, दुःख पनि श्री कृष्णार्पण मस्तु भन्, र त्योभन्दा माथि ईश्वरको भजन गर। सुख र दुःखको चक्करमा नफस, त्यो द्वन्द्वमा नफस, यो सांसारिक द्वन्द्व हो, द्वन्द्व रहित बन। त्यो द्वन्द्वातीत भनेको त्यो परब्रह्म परमात्मा परमेश्वर हुनुहुन्छ। गुणबाट परिपूर्ण हुँदासम्म लगड झगड भइरहन्छ, त्रिगुणातीत परमेश्वर भएको हुनाले गर्दा सांसारिक द्वन्द्वभन्दा अझ माथि उठेर गर्दा ईश्वरसँग सम्मुख बन भएर शरणागति भक्ति साधनाले डोर्याउँछ। अहिले कलीमा त्यही भएर सबैभन्दा सर्वोत्कृष्ट सिद्धान्त यही हो। त्यही भएर अहिले पश्चिमीहरू, जर्मनीहरू, अमेरिकनहरू, रसियनहरू पनि हाम्रो प्रभुपाद स्वामीजी गौडिया वैष्णव माथि टिका या पिपलको पात जस्तो बनाउनु भयो, इस्कोन भनौँ न, इस्कोन चिन्नुहुन्छ हो।
ओहो इस्कोन,
पश्चिमी चाहिँ जगतका युवा युवतीहरू चाहिँ सर्लक्कै किन यता आइरहेछन्? हरे कृष्ण अभियान छ नि त यो, किन आएछन् भन्दा भक्ति साधना परम्परा हो यो।
ओ हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भन्दै हिँडेका छन्।
भक्ति साधनाले यो सांसारिक द्वन्द्वभन्दा माथि उठ्छ, त्यसको भजन गर।
जेसुकै भए पनि भगवान्लाई मात्र सम्झिरह, ग्यापिङ टाइम खाली भयो भगवान्लाई सम्झ।
दुःख पर्यो श्री कृष्णार्पणमस्तु, कति आनन्द छ। इष्टकोट किन ल्याइयो? श्री कृष्णार्पणमस्तु। अब इष्टकोट के भयो? इष्टकोट भएन, प्रसाद भयो भगवानको। दौरा सिलाइयो, श्री कृष्णार्पणमस्तु। श्रीमती बिहा गरेर लिएर आयो, श्री कृष्णार्पणमस्तु। श्रीमती नै प्रसाद बनेन्, छोरो जन्म्यो, श्री कृष्णार्पणमस्तु। घर बनाइयो, श्री कृष्णार्पणमस्तु। कसैले गाली गरेर अपमान गरेर श्री कृष्णार्पणमस्तु, कसैले सम्मान गरेर श्री कृष्णार्पणमस्तु। आनन्द, सुखम दुखम सारा कुरा सब भगवान अर्पण गर्ने
हो, यो कुरालाई ठ्याक्कै व्यवहारिक जीवनमा चाहिँ लागू गर्न अलिक कठिन हुन्छ कि गरेको गरे भनेको भनेको
यो साधना। यसलाई साधनाबाट यहाँ पुग्न सकिन्छ। बाटामा कुकुर देख्ने श्री कृष्ण, श्री हरि नारायण, सुँगुर देखियो श्री हरि, ए गर्ने होइन, मैले त सुँगुरलाई पनि ढोक्छु, ऊ पनि ऊ सुँगुर।
मान्छे बौलाएछ भन्छ नि, फेरि सुँगुरलाई ढोक्दै हिँडेको देख्यो भने
त्यो त त्यही हो, श्रीमद् भागवतमा भन्छ, मान्छेले बौला भन्छ, जड भरतको कथा सुन्नु भएको छैन, त्यो त भन्छन्। त्यो कहिलेसम्म भन्ने हुन् र जबसम्म म पृथ्वीमा छु तबसम्म मलाई बौला भन्ने हुन्।
भने कसैले बौला भन्यो भने पनि श्रीकृष्ण आएन अस्तु भन्दै हिँड्ने।
श्री कृष्ण जय होस् प्रभु ईश्वर परमात्मा, हे हरि गोविन्द बोलो हरि गोपाल बोलो भनौँ, आफ्नो बाटो लायो। कसले के भन्छ, कसले विद्वान भन्ला, कसले बौला भन्ला, कसले पागल भन्ला।
कहिले धुर्त बन्ला, कहिले चोर बन्ला, कहिले गुरु, कहाँ सबैसित लाएर सकिन्छ भने सक्दै सकिन्न। सब कुरा श्री कृष्णार्पण मस्तु। अगाडि देखेर चाहिँ घिउ कमिलो पनि नमरोस्, भुसुनो पनि नमरोस्, माखो नमरोस्, लामखुट्टे आएर टोके पनि गएर उडाइदिने, ऊ पनि बाँच्न पऱ्यो। सबैप्रति लामखुट्टेमा श्री कृष्ण, सुँगुरमा श्री कृष्ण, कुकुरमा श्री कृष्ण, परेवामा श्री कृष्ण, कुखुरामा श्री कृष्ण, सबै ठाउँमा श्री कृष्ण। सर्वम कृष्णमयम जगत, अणु अणुमा भगवान, परमाणु परमाणुमा भगवान, सर्वत्र हरिरेव विराजते भएर यो संसारको सम्पूर्ण दर्शन मैले अलिअलि भगवानका आशीर्वादले, बुवा हजुरबाको तपस्याले, गुरुजनहरूका पुण्य कृपाले चाहिँ केही पढ्यो, कहीँ निर्णय छैन कि यहीँ आएर शरणागति जुन सिद्धान्त छ नि हाम्रो भक्ति परम्परा, यहाँ आएपछि यो द्वन्द्वबाट अरू सबै सिद्धान्त त्यहीँ गएर रोकिए, त्यो द्वन्द्वबाट माथि निस्कन सकेनन्।
हो।
तर यो शरणागति भक्ति जुन प्रेम लक्षणा भक्ति छ, जसलाई भागवत धर्म भनिन्छ, श्रीमद् भागवत महापुराणले जुन भक्ति सूत्र, जुन बाटो के अरे पत्ता लगाइदियो, प्रणयन गरो, त्यहाँ चाहिँ यसरी पुर्याउँछ, यो शरणागतिले पुर्याउँछ, त्योभन्दा माथि उठाउँछ, द्वन्द्वभन्दा माथि उठाउँछ, सांसारिकताभन्दा माथि उठाउँछ। अहिले भने मैले अपवर्ग, पबाट पतनको पतन, फबाट फलको आशा, बबाट बन्धन, भबाट भय र मबाट मृत्यु, यी पाँचवटा कुरा नभएर त्योभन्दा माथि अपवर्ग, त्यहाँभन्दा माथि पुर्याउने केवल शरणागति।
त्यो बेलामा जस्तो एकदमै दुःख परेको बेलामा पनि त्यही गर्ने, भगवान्लाई सम्झिने, कृष्ण तिम्रो लीलै यही थियो भन्ने रोने।
श्री कृष्ण अर्पण मस्तु। मैले त्यही गरिरहेको छु, मेरो खुट्टो काट्दा पनि श्री कृष्ण अर्पण मस्तु, रगत भएको श्री कृष्ण अर्पण मस्तु,
घरमा शोक पर्छ के पर्छ, ऊ बाढी आउँछ, बुढाखानाको खेत बगाएर लिएर जान्छ, भूकम्प आउँछ, घर भत्काउँछ, के पर्छ जे पर्छ।
मेरो सुगर बढ्यो 3, श्री कृष्ण अर्पण मस्तु। के छ, भूकम्प रोक्न सकिन्छ हामीले? आगो निल्न सकिन्छ श्री कृष्णले जस्तो? काललाई जित्न सकिन्छ? अहिले भर्खरै म यहाँ आएको छु, यहाँबाट घर जान्छु नि ग्यारेन्टेड छ, बाटोमा मर्न सकेँ नि म। कालको पनि काल त परमात्मा श्री कृष्ण अर्पण मस्तु। तपाईँका जे जे छन् समस्या श्री कृष्ण अर्पण मस्तु। जस्तै मेरो सुगर बढेर 350 भन्दा माथि गयो, घरमा सब आइथिए, 4-5 वर्ष पहिला कुरा हो। मैले सुगर श्री कृष्ण भगवानको चरणमा चढाइदिएँ, श्री कृष्ण अर्पण मस्तु। अलिअलि चिया पनि खाइएकी छ, हिजो आइसक्रिम पनि खाइयो गर्मी भएर होइन। अब हिँड्ने बेलामा म्याक्सिमम् हाम्रो धार्मिक क्षेत्रमा अब रोटीभन्दा भातै चल्छ नेपालमा। अब नेपालमा आलु खान भन्नै परेन, के मुख बारेको छु मैले। अहिले सुगर लेभलमै छ, सुगर रोगै भयो ल प्रभुलाई चढाइदिएँ, प्रभु यो शरीरै हजुरको नाश हो, मेरो जुन सुगर लेभल बढ्यो बढ्यो सुगर हजुरका चरणमा अर्पण।
यो चाहिँ एकदमै हजुरले डेली लाइफमै उ गर्नुभएको छ, इम्प्लिमेन्ट गर्नुभएको छ।
मैले जे बोल्छु शास्त्रमा लेखेको कुरा मात्र म बोल्दिनँ, पढेको कुरा मात्र मैले बोल्दिनँ, म जीवनमा भोगेको कुरा, आफूले रियलाइज गरेको कुरा, आफूले प्रयोगमा ल्याएको कुरा मात्रै मैले बोल्छु, किनभने त्यो बोल्दा पाप हुन्न।
तनाव भन्ने कुरा हजुरलाई हुँदैन त्यसो भए।
तनाव बन्ने त जस्तै अब यही अब गौ हत्या भइरहेछ होइन, अब सत्य सनातन धर्म संस्कृति मासिन थालेको छ, हिन्दू धर्ममाथि आक्रमण भएको छ, यत्रो पूर्वीय सभ्यता ढल्न थाल्यो भने मलाई जस्तै भूकम्प आउँदाखेरि म मर्छु भन्ने चिन्ता छैन कि मलाई पशुपतिनाथको मन्दिर भत्किन्छ कि हे प्रभु मेरो ईश्वरको चाहिँ मन्दिर रहोस् भने मलाई मेरो सभ्यताको पनि चिन्ता छ। म ठुलो भर्याङ थिएँ यहाँ भूकम्प आउने बेलामा, सानो सानो हाम्रो बाबु पनि सानो थियो, हामी बुढी पनि 3 जना थियौँ। एकाएक भूकम्प आयो, भूकम्प आएर छोरो सँगै छ, श्रीमती सँगै छ, 3 जना मरिन्छ कि भन्ने चिन्ता आएन मलाई त्यो बेलामा। मलाई पशुपतिनाथको मन्दिर केही नभइदियो भने त नभन्दै केही भएन, यति खुसी छु म। बरु म त्यहीँ पुग्नु कि त्यहीँ मरेर ठिक थियो, तर मन्दिर बाँच्न पऱ्यो। मलाई सभ्यता र मेरो यो जुन पूर्वीय संस्कृति, ऋषि संस्कृतिको अलिअलि चिन्ता छ, किनभने यही संस्कृतिले मलाई यहाँसम्म पुर्यायो नि त।
नभए अरू यो दैनन्दिन कर्ममा आउने दुःख सुख, यो भएन ऊ भएन, रोग लाग्यो शोक लाग्यो, यसो भयो उसो भयो, यो कुरा पुरा भएन, पैसा कमाइएन, यति भयो यसो भयो, यहाँ गरौँ, त्यस्तो चाहिँ आउँदै आउँदैन केही पनि हजुरलाई
अरू मलाई केही चिन्ता छैन, त्यस्तो केही पनि छैन। त्यो भगवान्लाई सबै थाहा छ, जन्मदेशी प्रभुले पाल्नुहुन्छ। एकपल्ट म यहाँ आगरा घुम्न गएँ, आगराबाट हुँदै मथुरा हुँदै वृन्दावनतिर जाने बेलामा पहिला चाहिँ विदेशीले आक्रमण गरेर चाहिँ भत्काएका मन्दिर देखेर खुब मलाई रुन मन लाग्यो कि धेरै पहिला, यो 63-64 को कुरा हो। अनि वृन्दावन गएपछि वृन्दावन गइयो, कस्तो मन्दिर सब भत्काएछन्, ती मन्दिर आज भए कस्तो हुँदो होइन, बडा बडा अहिले भत्काएर भत्काउन नसकेर छोडेका मन्दिर त पहाड जात्रा छन्। अझ त्यो बेलामा ती मन्दिर जस्ता तस्तै भए आज हाम्रो त्यत्रो विरासत नष्ट भयो भएर पिर परेको। राति कोही बोल्यो सुनेको थिएँ कि मैले, कहिले मन्दिर भत्काइन्छन् कहिले मन्दिर बनाइन्छन्, न तैँले भएर बनाइएका हुन् न तैँले भएर भत्काइएका हुन्, नचाहिने कुरा चिन्ता नगर भने कोही बोल्यो सुनेको थिएँ मैले त्यो बेलामा। त्यस्तो अब या मेरो मन बोल्यो या भगवान् बोल्न मलाई थाहा भएन। त्यसपछि मैले धेरै चिन्ता गर्न छोड्दै अहिले त श्री कृष्णार्पणै मस्तु।
सबै कुरा।
भनेको चिन्ता भन्ने नलिने।
शरणागति भक्ति गर्ने, प्रेम लक्षणा भक्ति गर्ने, भागवत धर्ममा आस्था विश्वास राख्ने मान्छेले श्री कृष्णार्पण मस्तु भन्ने बाहेक विकल्पै छैन। श्री कृष्णार्पण मस्तु, दुःख सुख जे आउँछ नि, प्राप्ति अप्राप्ति सब श्री कृष्णका चरणमा अर्पण गर्ने र जुन प्रेरणा भगवान्ले दिइबक्सिन्छ भगवान बाध्य भएर पछि लाग्नुहुन्छ कि त्यसपछि बाध्य भएर।
हस् गुरु, साह्रै महत्त्वपूर्ण समय दिनुभयो, धेरै कुराहरू भयो आज पनि। यहाँलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद दिन्छु।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
हाम्रो पूर्वीय ऋषि संस्कृतिमा गर्व गरौँ। संस्कृति परम्परा धर्म धेरै ठुलो कुरो हो। 1 अरब 95 करोड वर्षबाट यो संस्कृति चलेको छ। हाम्रा लाखौँ करोडौँ पुर्खाको बलिदानले आज हामी सनातन हिन्दू हुन पाएका छौँ र सनातन हिन्दू धर्मको चाहिँ कडी आधार भनेको परिवार परम्परा हो। हाम्रो सनातनी परम्परालाई जोगाउँ र पवित्र जिन्दगी जिउँ, परिवार परम्परा जोगाउँ। यहाँलाई पनि धेरै धन्यवाद। हाम्रो ओ टेलिभिजन हेर्नेवाला सबै दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद। ओ नारायण।
धन्यवाद छ गुरु, धन्यवाद। ओम नारायण।